안녕하세요. नमस्ते हजुर सम्पूर्णमा, म सौल कोरियन ल्याङ्ग्वेज सेन्टर धरानबाट लली लिम्बू। आज पनि तपाईहरुलाई 38 39 40 को प्रश्न कसरी चाहिँ हामी हल गर्न सक्छौँ यो विषय लिएर उपस्थित भएको छु। हजुरहरूलाई यदि मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। विश्वास छ हजुरले सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै म यो भिडियोलाई सुरु गर्न लागेँ र हजुरहरूलाई यस्तै यस्तै भिडियो फेरि पनि लिएर उपस्थित हुने नै छु है त। ल, अब यहाँ सबैभन्दा पहिलो कुरो यो हाम्रो के छ त भन्दाखेरि 38 39 40 बजाउनुभन्दा पहिला चाहिँ हजुरले यो बजाउनुभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि हजुरहरूले यतापट्टिको उत्तर हो अप्सनहरूलाई क्लियर गर्नुपर्ने स्थिति रहन्छ है। त्यसो भए चाहिँ यहाँ के छ भन्दा यहाँ चाहिँ टाइपिङ मिस्टेक भएछ, छागप जाङी, छागप जाङी भनेको कार्यस्थलमा हैन, उयोनिका भन्दा डेन्जर भएकोले आन्जन मोरुल सया हाम्निदा, सया हाम्निदा। त्यसै कार्यस्थलमा चाहिँ खतरनाक भएको कारणले गर्दा सेफ्टी हेलमेट प्रयोग गर्नुपर्छ। अब यो कन्डिसनमा चाहिँ कस्तो उत्तर हुन सक्छ भने माथिबाट वस्तुहरू खस्न सक्छ। तपाईँको दिमागमा पहिला बजाउनुभन्दा पहिला त्यो जान्नु पर्यो नि, माथिबाट खस्ने झर्ने वस्तुहरू छन् है, अग्लो ठाउँमा काम गर्नुपर्छ है भन्ने खालको कन्डिसनको आयो भने तपाईँको दिमागमा त्यो उत्तर हुन सक्छ हैन। नत्र भन्लाइदेखि भने अरू अरू प्रसङ्ग छ भने त्यो उत्तर हुन सक्दैन। अब अर्को आयो, कार्यस्थलमा डेन्जर भएको कारणले गर्दा सेफ्टी सामग्री प्रयोग गर्नै पर्छ। त्यसो भएपछि अब तपाईँ काम गर्दै हुनुहुन्छ, काम गर्दै गर्दा भुइँमा चाहिँ काँटीहरू खसेका छन्, सिसाहरू छन्, यता त्यता भयो भने सेफ्टी सामग्री चाहिँ पूर्ण रूपमा लाउनुपर्छ। यदि लाउनु भएन भने डेन्जर हुन्छ भन्ने खालको प्रसङ्ग आयो भने त्यो उत्तर हुन सक्छ। तर यो के विषयमा छ हामी छानबिन गर्छौँ। त्यस पछाडि गयौँ हाम्रो अर्को, कार्यस्थलमा आवाज एकदम कडा भएको कारणले कानमा लाउने सेफ्टी, त्यसै गरी सेफ्टी ठेडी भन्ने ल, कानमा लाउने सेफ्टी ठेडी, अब ठेडी त छैन तर पनि भन्दा केही फरक पर्दैन, ट्रान्सलेट गर्दा फरक पर्दैन। अनि के भन्छ सेफ्टी कानमा लाउने, त्यसै गरी खुई रोल भनेको कानलाई चाहिँ सुरक्षा नगराए पनि हुन्छ भनेको छ। आवाज चाहिँ कडा आएको कारणले कानमा सुरक्षा नगराए पनि हुन्छ त हुँदैन नि, यो त अप्सनै भएन। किनभने त्यस्तो हुने बित्तिकै त नियम उल्लङ्घन हुन्छ, यो उल्लङ्घन हुने बित्तिकै उत्तर हुन सक्दैन भन्ने विषय चाहिँ राख्नु होला। त्यसै गरी चाहिँ कार्यस्थलमा आवाज एकदम कडा भएकोले, आवाज कडा भएको कारणले पूर्ण कानमा लाउने सेफ्टी सामग्री प्रयोग गर्नुपर्छ। अब आवाज कडा भयो, आवाजै मात्रै आएको छ माथि, कार्यस्थलमा डेन्जर भएको सेफ्टी हेलमेट it's okay. अनि अर्को चाहिँ कानमा सेफ्टी कहाँ के भन्छ, कार्यस्थलमा डेन्जर भएकोलाई it's okay होइन, ल ठिक छ। त्यसो भन्लादेखि हामीले अब यसलाई चाहिँ कसो गर्नुपर्छ भन्ने विषय एकचोटि मैले दिएँ। अब जस्तै यो लाइनहरूमा चाहिँ तपाईँले के क्लियर गर्नुपर्छ भन्दाखेरि नि बाबुसी, यो लाइनमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ यसरी यजा अनि नाम्जा होइन, अनि यजा र नाम्जाबाट बोलेको पनि आउँछ नि होइन। त अहिले त हामीले के छ त भन्दाखेरि यहाँ त यी दिएको विषयसँग मिल्ने कुरा छान्नुहोस् अथवा सुनेको विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्दा पनि केही फरक परेन। तर अब मिल्ने कुरा हुँदा पनि यजा नाम्जाबाट पनि स्टार्ट भएका हुन्छन्। त यो यजाले बोल्ने भाग भनेको यो हो। अब यजाले चाहिँ कोही केटाहरूलाई चाहिँ काम गर्ने चाहिँ डेन्जर भएको कारणले सेफ्टी हेलमेट पनि प्रयोग गर्नुपर्छ यस्तो यस्तो भन्यो भने उत्तर मिल्यो। तर यो यजाले भन्ने ठाउँमा यो नाम्जाको भाग यहाँनिर आयो भने, यजाले बोल्ने ठाउँमा चाहिँ नाम्जाले अरायो भने अब यो उत्तर मिल्दैन है। अनि फेरि के आउँछ, नाम्जाले बोल्ने ठाउँमा चाहिँ यजाले यो बोली भने पनि उत्तर मिल्दैन। अनि त्यस पछाडि अब यो यजाले बोलेको चाहिँ यजाले अब यति दुईटामा कुनै एउटा होइन नि, यही बोल्नु पर्यो कि भने नाम्जाले यही बोल्नु पर्यो कि भने के हुन्छ भने यो यजाले यहाँ बोलेको छ भने नाम्जाको यही भाग बोल्यो भने उत्तर हुँदैन। त्यसो भएकोले गर्दाखेरि अब नाम्जाले यो सर एउटा त बोलेको मिल्नु पर्यो नि त, हो। त्यसो भयो भने उत्तर मिल्छ, नभए साट्टापट्टा भएर क्रस भएर उत्तर मिल्नेवाला छैन। यसको लागि चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले यसको लागि भने हजुरहरूले अब अर्को उपाय चाहिँ के छ भने पहिला लिसनिङ पढिसक्ने, अनि अब चाहिँ दिमाग कतिवटा काम गर्नु छ, आँखाको काम होइन, आँखाले हेर्ने काम गर्नु पर्यो, दिमागले के गर्नु पर्यो, दिमागले यी चारैवटा अप्सनलाई तलमाथि बनाउने काम गर्नुपर्छ क्या। पुरै लिसनिङ सुन्दै गर्छ, कानले सुन्ने काम गर्ने, हेर्ने काम गर्ने, दिमागले तिनटैलाई पर तलमाथि लगेर हेरिबस्नुपर्छ। त्यो चाहिँ कतिखेर भन्दा चाहे मिल्ने कुरा होस् चाहे यजा नाम्जा जेसुकै होस्। त्यसो भएपछि टक्कै पहिलो लाइनमा तपाईँको दिमागमा सेभ गर्नुहोस्, पहिलोचोटि उसले बोलेको लिसनिङबाट चाहिँ तपाईँहरूले यो दुईटालाई मात्रै क्लियर गर्नुहोस् ल। कति भन्दा 1 र 2 लाई मात्रै क्लियर गर्नुहोस्। यो अप्सन र यो अप्सन मिल्यो भन कि भनेन भन्ने पहिलो हरफमा, अनि यो दुईटा मिलेन भने अब चाहिँ तल्लोमा गएर हेर्ने, अब त्यो दुईटा त अन्त मिलाइहाल्नुहुन्छ है। एकैचोटि चारवटा नहेर्ने, पहिलो भागमा दुईटा हेर्ने, दोस्रो भागमा दुईटा हेर्ने, त्यसो गरेपछि उत्तर मिल्छ है त। ल सुनौँ के छ त जिन्दगानीमा। ल
이 작업은 소음이 심하니까 귀를 보호해야 해요. 그러니까 보호구를 착용하세요. 이 작업은 소음이 심하니까 귀를 보호해야 해요. 그러니까 보호구를 착용하세요.
ल के भन्यो भन्दाखेरि यहाँ यो कार्यस्थलमा अथवा यो काम गर्ने ठाउँमा आवाज एकदम कडा आएको कारणले कानमा लाउने सेफ्टीलाई चाहिँ हजुरले पूर्ण रूपमा लगाइदिनुहोस् हैन। यति भएपछि बुझियो। अब कानमा लाउने सेफ्टी भने चाहिँ काम गर्ने ठाउँमा डेन्जर भएको कारणले गर्दाखेरि यो सेफ्टी हेलमेटलाई प्रयोग गर्नुहोस् त भने होइन नि। आवाज कडा हुने बित्तिकै अब दिमागमा सेभ गरौँ, यो डेन्जर हुनेको दुइटै लाइनहरूमा चाहिँ सेफ्टी सामग्रीको प्रयोग आएन। अब आवाज कडा हुने बित्तिकै काममा लाउने ठेडीको प्रयोग नगर्नु, सेफ्टी सामग्रीको प्रयोग नगर्नुहोस् त भने त होइन। त्यसै चाहिँ अब हामी कहाँ गयौँ त भन्दाखेरि कानमा के भनेको छ यहाँ भन्दाखेरि कार्यस्थलमा आवाज कडा भएको कारणले गर्दा कानमा लाउने पूर्ण सेफ्टी सामग्रीको प्रयोग गर्नुहोस्। यसो गर्नुभयो भने चाहिँ तपाईँको शून्य प्रतिरक्षा क्षमताको प्रणाली गुम्नबाट बच्न सक्छ र तपाईँ सधैँ आफ्नो कान तन्दुरुस्त बनाएर खरायो भन्दा हाम्रो के भन्छ कुखुरा भन्दा पनि कडा कान गरेको बन्नुहुन्छ भने हो नि त। ल अब गयौँ अर्का गाउँतिर। ल अब यहाँ आएको छ के छ त भन्दा पहिला जान्नु पर्यो। त्यसै गरी चाहिँ के छ त भन्दा भोलिदेखि थप काम, यहाँ यो प्रश्न नै बुझ्नु पऱ्यो नि त होइन, गर्नुको कारण चाहिँ के हो भनेको चाहिँ भोलिदेखि प्लस काम गर्नुको कारण चाहिँ के हो, कारण चाहिँ के हो भन्ने बित्तिकै त्यत्तिकै उत्तर नै मिल्छ होला। अर्डर के हो यो छुइसो हात भने क्यान्सल हुन नि त, अर्डर क्यान्सल भएर त मरिगयो नि हुँदैन नि होइन र। अर्को चाहिँ काम मिल्लिँदा भनेको के हो त भन्दाखेरि थुप्रनु होइन। अर्को आयो अब यहाँ अर्डर थुप्रनु भन्ने बित्तिकै अब भन्नु पऱ्यो अर्डरको माग धेरै आउनु, कामको माग धेरै आउनु होइन। अब के भनेको छ यो चाहिँ विषय क्लियर गर्नुपर्छ। नभए मिल्लिँदा त अब त्यो गरेपछि कामसँग भन्दाखेरि माग धेरै आउनु भनेर बुझ्नुपर्छ। त्यसै के छ थुसिकान खल्लेछ भनेको 2 घन्टा समय लागेर भनेपछि यो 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 हाम्रो यो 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 थप काम किन गर्नुपर्छ भन्दाखेरि यो दुईटासँग भन्ने कनेक्सन भएन। अब यो दुईटालाई हामीले उत्तर छान्नुपर्ने स्थिति रहन्छ। त्यो माथिको त भइसकेन नि। अब यस्तो खालको आयो भने त भइहाल्छ। यो प्रश्नसँग रिलेटिभ हुने बित्तिकै त हामी त यसरी पनि गर्न सकिन्छ नि। त्यसपछि अब तपाईँले यो दुईटालाई त फाल्दैन, यी त दुईटालाई मात्रै क्लियर गर्नु पऱ्यो क्या। तलमाथि पहिलोमै यो चाहिँ सक्नुहुन्छ तपाईँहरू। यस्तो खालको त इजी छ, तर तपाईँहरूलाई नेक्स्टमा अलिकति गाह्रो बनाउँदा पनि लिएर आउँछु। इजी छ कि गाह्रो छ हेरौँ।
주문이 밀려서 내일부터 일주일 동안 연장 근무를 해야 해요.
몇 시간 동안 일을 해야 해요?
2시간 동안 해야 해요. 주문이 밀려서 내일부터 일주일 동안 연장 근무를 해야 해요.
order धेरै भएर भोलि एक हप्तासम्म थप काम गर्नुपर्छ है।
몇 시간 동안 일을 해야 해요?
कति घन्टासम्म चाहिँ काम गर्नुपर्छ?
2시간 동안 해야 해요.
2 घन्टासम्म गर्नुपर्छ। भनेपछि अब चाहिँ के भने अहिले चाहिँ कामको अर्डरहरू एकदम धेरै भएको कारणले तपाईँले थप काम गर्नुपर्छ है। भनेपछि कति घन्टा गर्नुपर्छ मैले सर्टमा भने अब एक हप्ता जति चाहिँ तपाईँले 2 घन्टा थप गरेर काम गर्नुपर्छ। भनेपछि यहाँ चाहिँ के हो त भन्दाखेरि काम थुप्रेर हो कि अर्डर धेरै आएर हो त भन्दाखेरि त अर्डरको कुरो गर्यो उसले। त्यसो भएपछि यसको उत्तर कति रह्यो भन्दा अर्डरमा। यो त इजी छ होइन, यसो छ कुरो है त। अब गयौँ हामी अर्का गाउँतिर। ल अर्का गाउँतिर के छ त भन्दाखेरि पहिला प्रश्न हेरौँ न। प्रश्नमा के छ त भन्दा छेजुदोको बारेमा मिलेको कुरा छान्नुहोस्। अब यो सबै छेजुदो हो त? हो, छेजुदो कोरियाको ठुलो एक टापु हो होइन। अर्को चाहिँ छेजुदो यो नाम हो, यो हावाई भन्दा ठुलो छ भनेपछि छेजुदो चाहिँ पूर्वपट्टि पर्छ है कोरियाको भनेको हो कि छेजुदो चाहिँ कोरियाको सबैभन्दा सानो टापु मात्रै हो। अब के भन्छ त हेरौँ, छेजुदोमा सानो टापु छ या ठुलो टापु छ, यो चाहिँ तपाईँहरूले दिमागमा सेट गर्ने होला, इजी हुन सक्छ है त। ल सुनौँ परमेश्वर।
수진 씨 고향이 제주도지요? 제주도는 어떤 곳이에요?
제주도는 아름다운 섬이에요. 제주도는 공기가 맑고 경치가 아주 좋아요. 그래서 인기가 많아요.
제주도는 어디에 있어요?
남쪽에 있어요.
제주도는 얼마나 커요? 하와이보다 커요?
아니요. 하와이보다 작지만 한국에서는 제일 큰 섬이에요.
수진 씨 고향이 제주도지요? 제주도는 어떤 곳이에요?
제주도는 아름다운 섬이에요. 제주도는 공기가 맑고 경치가 아주 좋아요. 그래서 인기가 많아요.
제주도는 어디에 있어요?
남쪽에 있어요.
ल
제주도는 얼마나 커요? 하와이보다 커요?
아니요. 하와이보다 작지만 한국에서는 제일 큰 섬이에요.
ल, यहाँ म छोटो तरिकाले भन्दैछु तपाईँहरूलाई। के भनेछ भने छेजु चाहिँ कोरियाको कस्तो ठाउँ हो भन्दाखेरि सबैभन्दा एकदम प्रख्यात ठाउँ हो। अनि कतातिर पर्छ त भनेर सोद्धाखेरि यसले भन्छ यो पूर्वतिर त भनेको छैन है, होइन, त्यसै चाहिँ यसको अर्को अपोनेन्टतिर भनेको छ, मैले काटिदिएको। अनि हावाई भन्दा के छ त, यो ठुलो छ त भन्दा अह, हावाई भन्दा चाहिँ के छ, ए यो हावाई भन्दा ठुलो छ हौ भनेर सोद्धाखेरि के भन्छ, छैन, छाक्चिमान भनेको सानो भए तापनि तर कोरियाको, अब यो हावाई भन्ने ठाउँमा रहेछ नि यिनीहरू, हावाई अर्कै प्लेसतिर गयो, तर कोरियाको चाहिँ सबैभन्दा ठुलो टापुमा पर्छ भन्यो। अनि छेजुतो चाहिँ के सबैभन्दा, छेजुतोको सबैभन्दा ठुलो टापु हो त भन्दा होइन, ए सानो टापु हो त भन्दा होइन, छेजुतोको ए सरी कोरियाको सबैभन्दा ठुलो टापु चाहिँ हो भन्यो नि त। त्यसपछि यसको उत्तर चाहिँ कतिमा हरियो बत्ती बल्यो भन्दाखेरि यसको 1 नम्बर हो। त्यसपछि तपाईँले चारवटा अहिले मैले यसरी कमा गरेँ नि, यसरी तपाईँले चारवटा चिजहरूलाई कमा गर्दै जानु, त्यो चाहिँ यहाँ कमा गर्नु त पाउँदैन त्यहाँ त होइन, तर दिमागमा कमा गर्नु पर्यो है। दिमागमा कमा गर्नु टाक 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 मिल्दै जान्छ नि है त। हजुरहरूको दिन शुभ रहोस्। हजुरहरूलाई यसरी नै यसको उत्तर चाहिँ हामीले कतिमा लाग्यो त भन्दा 1 नम्बरमा लगाइसकेका छौँ। र हजुरहरूलाई केही त्यस्ता अलिकति के अरे अनभिज्ञ भयो अथवा यो बारेमा चाहिँ अझै जान्ने विचार राख्नुभयो भने हजुरले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हजुरहरूलाई फेरि पनि यस्तो यस्तो भिडियो लिएर उपस्थित हुने नै छु। Okay, bye, take care, 감사합니다।